नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानलको नाम हो एसडी टेक टेक्निकल च्यानल हो मेरो यो। र मैले आज फ्लेरिङ टुल्सको बारेमा म जानकारी गराउनेछु। फ्लेरिङ टुल्सले के के कसरी काम गर्न सकिन्छ, यो टुल्सको माध्यमबाट हामीले यो कपरको पाइपलाई कसरी हामीले फ्लेयर गर्न सक्छौँ र यसको बारेमा म यहाँ फ्लेयर not पनि बोकेर राखेको छु। अनि यो चाहिँ मेरो पाइप कटर हो है। यो पाइपलाई यो चाहिँ कट गर्नको लागि यो आवश्यक पर्छ। र अर्को यो सानो पनि छ मसँग पाइप कटर, यो पनि पाइप कटर हो है। र आज मैले देखाउने छु तपाईहरूलाई यो फ्लेरिङ टुल्सको विभिन्न साइजमा छ। यो साइज, यो मोटो साइज हो, यो ठुलो सानो सबै साइजको यहाँ छ मसँग। र यो ठुलो साइजको अहिले म देखाउँदिनँ, यो सानो साइजबाट म लिँदैछु है त। यो सानो साइजको चाहिँ तपाईहरूले यसरी फ्लेरिङ कसरी गरिन्छ है त। यो फ्लेरिङ, यो पाइप हो, यो कपरको पाइप हो। यो कपरको पाइपलाई चाहिँ यो फ्लेरिङ टुल्सको माध्यमबाट फ्लेयर कसरी गर्ने यी कुरा म देखाउँछु। अब एकैचोटि सबै कुरो भन्दा तपाईहरूलाई गाह्रो हुन्छ, अलिकति सिक्न पनि अलिकति गाह्रो हुन्छ। त्यसैले म यो पहिला छोटो यो फ्लेयर गरेर म देखाउने छु। र यो यसरी तपाईहरूले फ्लेरिङ टुल्सको माध्यमबाट तपाईहरूले यो पाइपलाई फ्लेयर गर्न सक्नुहुन्छ। यसरी 1/4 साइज, 5/16, 3/8 जति पनि साइजहरू छ पाइपको साइज तपाईहरूले फ्लेयर गर्न सक्नुहुन्छ। साथसाथै फ्लेयर सुरु भयो साथीहरू। ल म यो पाइपलाई, यो कपर पाइप हो, यो तामाको पाइप हो, यो तामाको पाइपलाई कसरी फ्लेयर गर्न सकिन्छ है त, यो फ्लेरिङ टुल्सको माध्यमबाट। यो म यो 1/4 साइजको हो यो। अनि यहाँ लेखेको छ यहाँ 1/4 साइजको, यहाँ चाहिँ नै यहाँ 1/4 साइज भनेर लेखेको छ यहाँ है। अब यो 1/4 साइजको पाइपलाई म, यो पाइपलाई म फ्लेयर गरेर देखाउनेछु है तपाईहरूलाई। यो कसरी फ्लेरिङ गर्न सकिन्छ भन्ने कुरा म यहाँ देखाउँदैछु है त, फ्लेयर गरेर तपाईहरूलाई। र यो के का लागि फ्लेयर गरिन्छ भने तपाईहरूले काहीँ काम गर्न जाँदा तपाईहरूले यो अनिवार्य चाहिन्छ है त। यो नभई नहुने कुरा हो, यो एकदम अनिवार्य। र यसका लागि तपाईहरूलाई फ्लेयर गर्नुपर्ने हुन्छ यसरी। र यसका लागि यो फ्लेयर not हो यो है। यो तपाईहरूले यसरी फ्लेयर गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईले बिना फ्लेयर नगरिकन तपाईहरूले काम गर्न सक्नुहुन्न। त्यसैले यसरी हामीले यो फ्लेयरिङ टुल्स यो चाहिँ दुईटा यो एक अर्कामा है, मतलब यसले यो नभई नहुने, यो अनिवार्य चाहिन्छ। र यो एक अर्कामा दुईटै मिलाएर अनि यसरी हामीले फ्लेयर गर्न सक्छौँ। यो चाहिँ यसरी हामीले अनि बिस्तारै यसलाई चाहिँ यसरी टाइट गर्दै लगेपछि यो फ्लेयर हुँदै जान्छ। र यसलाई हामीले फ्लेयर गरिसकेपछि यसरी हामीले ग्यास चार्ज गर्दा अथवा के अरे कुनै पाइपलाई चाहिँ एकअर्कामा जोइन गर्नुपर्दा यसको यो फ्लेरिङ टुल्सको अति नै महत्त्वपूर्ण आवश्यक पर्छ है त। यो एकदम अनिवार्य चाहिन्छ यो। त्यसैले यो फ्लेरिङ टुल्स चाहिँ यो अति आवश्यक हो यो। र यसबाट चाहिँ हामीले ओहो यो पाइप चाहिँ पातलो रहेछ है। यो फ्लेयर not हो यो। र यो कपरको पाइप हो, यो तामाको पाइप।
र यो तामाको पाइपलाई म कसरी यसलाई फ्लेयर गर्छु है त, म देखाउनेछु, फ्लेयर गरेर म देखाउँछु है त तपाईँहरूलाई। यसरी यो लगाइसक्नुपर्छ। यहाँ गाँठो भएकोले गर्दाखेरि मैले यो पहिले लगाएँ है। अब यसलाई तपाईँले फ्लेयर गर्न सक्नुहुन्छ मजाले। यो 1/4 साइजको हो यो कपर पाइप। यो पाइपलाई तपाईँले यसरी 1/4 साइजको यो फ्लेयरिङ गर्नको लागि यो साइज सबैको साइज हुन्छ, आफ्नो आफ्नो साइज हुन्छ। मैले यो 1/4 पाइप 1/4 साइजको पाइप लिएकोले गर्दाखेरि यो 1/4 साइजको पाइपमा चाहिँ 1/4कै यो होलमा राख्नुपर्ने हुन्छ र यसरी यसलाई चाहिँ आरामसँगले यसरी हामी फ्लेयर गर्न सक्छौँ। यसलाई यसरी हामीले यसलाई फ्लेयर गर्न सक्छौँ। पुनः यसलाई फेरि ब्याक ल्याउनुपर्छ यसरी फ्लेयर भइसकेपछि। र फ्लेयर भइसकेपछि हामीले फेरि यसलाई खोलेर यसरी निकालेर यसलाई हामी प्रयोग गर्न सक्छौँ यसरी है त। यो चाहिँ फ्लेयर भइसकेछ। र यो चाहिँ के का लागि गरिन्छ भने यसरी हामीले यो ग्यास चार्जिङको लागि, विशेष गरेर ग्यास चार्जिङको लागि, जस्तो कि फ्रिजमा ग्यास चार्ज गर्नुभन्दा अगाडि तपाईँले यसरी फ्लेयर गरेर अनि त्यसमा जोड्नको लागि यो एउटा क्यापिलरी ट्युब, यो चाहिँ कपरकै हो, तामाको हो। यो क्यापिलरी पाइपलाई चाहिँ यसमा चाहिँ जोडेर यसरी राखेर अनि यहाँ चाहिँ नि जोडेर वेल्डिङ गरेर अनि यो तपाईँले कम्प्रेसरमा जोड्नको लागि यो यसरी गर्नै पर्छ। एउटा यो भइगयो। र अर्को हाम्रो के छ भने एनआरबी, एउटा यो एनआरबी पनि हामीलाई यो चाहिँ नै अति आवश्यक पर्छ कम्प्रेसरमा। यो चाहिँ पर्मानेन्ट भयो, यो चाहिँ है, यो सिस्टम चाहिँ पर्मानेन्ट भयो, यसमा चाहिँ लिकेज हुने चान्स हुँदैन। तर यो एनआरबीमा चाहिँ यो तरिकाले गरिएन भने, यो तरिकाले गर्दाखेरि यो चाहिँ डाइरेक्ट कम्प्रेसरमा लगेर वेल्डिङ गर्दा चाहिँ यसबाट चाहिँ के हुन्छ भने कहिलेकाहीँ नोजलबाट पनि ग्यास बग्ने हुनाले फ्रिजरमा प्रायः चाहिँ यसरी गर्दा चाहिँ अलिक भरपर्दो हुन्छ र ग्यास लिकेज हुने चान्स धेरै कम हुन्छ है। यो हामीले क्यापिलरी प्रयोग गरेर गर्दाखेरि, तर मोटो क्यापिलरी प्रयोग गर्नुपर्छ है त। मसिनो गर्नुभयो भने के हुन्छ, ग्यास सर्कुलेसन हुँदैन, ढिलो ग्यास सर्कुलेसन हुन्छ। अब यो मोटो क्यापिलरी युज गर्नुभयो भने ग्यास चार्ज छिटो हुन्छ र हामीलाई के अरे क्यापिलरी युज गर्दाखेरि वेल्डिङ गर्न पनि सजिलो हुन्छ। यसलाई सिल गर्नको लागि वेल्डिङ गर्नुपर्ने हुन्छ, सिल राम्रोसँग हुन्छ है। त्यसले गर्दाखेरि र यसका लागि हामीले अब यो वेल्डिङ गर्नु पर्दाखेरि चाहिँ हामीले यसरी यो एलपी ग्यासको सिलिन्डर लिनुपर्ने हुन्छ। एलपी ग्यास हो यो, यो चाहिँ मिनी सिलिन्डर हो, सानो स्मल है। अब यसलाई हामीले यसरी एलपी ग्यासको यो माध्यमले यसमा पाउने यो एउटा टर्च आउँछ यो है। यो टर्चको काम के हो भने यसरी हामीले यो ग्यास बालेर अनि हामीले यसलाई वेल्डिङ गर्नुपर्ने हुन्छ। यसरी यो चाहिँ यसरी बिस्तारै घुमाउँदै लानुपर्छ अनि यो घाटमा गएर बस्छ। यो चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ है त। यो घुमाउँदै लगेपछि घाटमा गएर ठ्याक्कै बस्छ यो। अनि यसमा मेरो ग्यास छँदैछ, यो ग्यास छँदैछ। यसलाई म वेल्डिङ गर्न पनि सक्छु यसलाई है, वेल्डिङ गरेर पनि देखाउन सक्छु यो। र अहिले साथीहरू, अहिले म समयको अलिक अभावले गर्दाखेरि र धेरै लामो समय लाग्नुपर्ने भएकोले गर्दाखेरि र तपाईँहरूलाई एकैचोटि मैले सबै कुरो देखाउँदाखेरि तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ बुझ्नु है। त्यसले गर्दाखेरि मैले सर्टमा यो चाहिँ नि छोटो समयको लागि थोरै भए पनि मैले तपाईँहरूलाई बुझाउने प्रयास गर्दैछु है त। यो यसका लागि हामीलाई चाहिने एउटा ब्रेजिङ हुन्छ है, ब्रेजिङ, यो ब्रेजिङ लगाएर हामीले यसबाट यसलाई बालेर अनि हिट दिएर यसरी अनि यसमा चाहिँ ब्रेजिङले हामीले यहाँ चाहिँ नि वेल्डिङ गर्नुपर्ने हुन्छ। ब्रेजिङ लगाएर वेल्डिङ गरिसकेपछि अनि यो लगेर यो कट गएर यति यो यति कट गएर अनि हामीले लामो भए पनि केही फरक पर्दैन हुन त, तर यति कट गएर यो अथवा यही लगेर यसरी हामीले कम्प्रेसरको त्यो ग्यास चार्जिङ पाइपमा लगेर यो हामीले जोड्यौँ भने र पछि सिल गर्ने बेलामा हामीले फेरि यसै गरी यहाँ कट गरेर यो बिचमा सानो धेरै होइन यति जति हामीले कट गरेर यसलाई चाहिँ सिल गर्न सक्छौँ। त्यसको लागि हामीले यो पिलासको माध्यमबाट यसरी यसलाई कट गरेर यसरी ठाउँ ठाउँमा तिन चारवटा किरिकिरी किरिक पाएर यसमा चाहिँ गएर अनि कट गरिदियो अनि त्यसलाई चाहिँ वेल्डिङ गर्न हामी सक्छौँ। अहिले म तपाईँहरूलाई खास देखाउने भनेको यो फ्लेरिङ कसरी गरिन्छ अनि स्वेजिङ कसरी गरिन्छ है त। स्वेजिङ पनि म तपाईँहरूलाई देखाउँदैछु। यहाँ स्वेजिङको लागि स्वेजिङ भनेको होल, जुन यो पाइपमा भएको जुन यो होल छ त्यो होललाई ठुलो बनाउने, जस्तो कि यो एउटा गोटी हो यो, यसको माध्यमबाट हामीले सानो यो पाइपमा त अब यो पाइपमा त मसिनो होल छ नि यहाँ है, यहाँ देख्नुपर्छ यो होल मसिनो छ, यो होल मसिनो छ, तर यसलाई हामीले यसैमा हामीले अर्को पाइप जडान गर्दा अब सेम साइजको पाइप, यो पाइपको साइज यो पाइप सेम छ नि, यो दुइटै, अब यो दुइटै सेम साइज छ भने त कसरी यो होल हो, यो एउटालाई ठुलो बनाउनु पर्ने हुन्छ होललाई, एउटा अन्य यो के अरे एकअर्कामा जोइन गर्नको लागि सजिलो हुन्छ, सहज हुन्छ। तर सेम भयो भने त कसरी यो छिर्दैन नि त हो। यसका लागि चाहिँ हामीले यो टुल्सको माध्यमबाट हामीले गर्न सक्छौँ। यो चाहिँ होल ठुलो बनाउनको लागि हामी प्रयोग गर्छौँ। म तपाईँहरूलाई यो पनि देखाउँदैछु है त, यो कसरी यसलाई चाहिँ हामीले बनाउन सक्छौँ है त, होल ठुलो पार्नलाई। त्यसका लागि मैले यो यसलाई मैले हटाएर यसलाई मैले यहाँ राखेँ है। यो चाहिँ फ्लेरिङ हो, फ्लेरिङको लागि यो, तर यो होलको लागि, होल ठुलो पार्नको लागि, स्वेजिङको लागि चाहिँ यहाँ म तपाईँलाई देखाउँदैछु। यो यसरी टाइट गरिसकेपछि हामीले अब यसलाई हामीले पुनः फेरि यसरी ब्याक घुमाउनु पर्ने हुन्छ है। यो यसरी घुमाइसकेपछि अब यहाँ फेरि हामीलाई यो टुल्सको अर्को टुल्सको आवश्यक पर्छ है। हामीलाई यहाँ चेप्नको लागि, विशेष गरी यो समाउनको लागि है त, यो पाइपलाई, यो भएको पाइपलाई यसको होललाई ठुलो बनाउनको लागि हामीले अघि चाहिँ फ्लेयर गर्नको लागि मात्रै हो त्यो फ्लेयर, अब यो नटको लागि हो यो है, यो फ्लेयर गर्नको लागि। अनि यो यसरी यो फ्लेयर not लाग्यो यसमा। अब अहिले चाहिँ यो होल ठुलो बनाउनको लागि, वेल्डिङ गर्नको लागि, वेल्डिङ गर्नुभन्दा अगाडि यो ठुलो बनाउनु पर्ने हुन्छ। यसलाई प्रत्येक फ्रिजहरूमा यो ठुलो बनाउनु भएन भने तपाईँहरूलाई वेल्डिङ गर्न गाह्रो हुन्छ। त्यसैले साथीहरू, यदि यो टुल्स छैन भने, यसको विकल्पमा यो टुल्स यदि छैन भने तपाईँहरूले यो नोज पिलास छ नि, यो हो, तपाईँहरूले यो पनि प्रयोग गर्न सक्नुहुन्छ है त। यसरी गर्दाखेरि, यसो गर्दाखेरि यसरी यसलाई घुमाउँदै यो तातिन्छ, यो पाइप तातिन्छ र यो पाइप तातिएपछि बिस्तारै बिस्तारै यो होल ठुलो हुँदै जान्छ र तपाईँले यसलाई यसरी जोड्न सक्नुहुन्छ, यो भित्र पसाउन सक्नुहुन्छ। र मसँग यो अलरेडी यो भएकोले गर्दाखेरि म तपाईँहरूलाई यी कुरा म देखाउन गइरहेको छु है त। यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई प्रस्तुत गर्दैछु है त। यहाँ देखाएर कसरी गर्ने। तपाईँहरूले यो स्वेजिङ गर्दाखेरि चाहिँ तपाईँहरूले यो कम्तीमा पनि यति चाहिँ निस्किनुपर्छ है त। यो यति अनिवार्य निस्किनुपर्छ है त। ल साथीहरू, मैले यो छिराइसकेको छु यसमा है, यो 1/4 साइजको पाइप हो। र यसका लागि हामीले स्वेजिङको लागि चाहिँ यति चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अघि चाहिँ थोरै निकाल्नुपर्ने थियो टुप्पो, अहिले चाहिँ किनकि यसलाई त ठुलो बनाउनु छ यसलाई है, त्यसले गर्दाखेरि हामीले यति चाहिँ अनिवार्य निकाल्नुपर्छ है त। अनि यो यति निकालिसकेपछि यो भागलाई यसरी टाइट गर्ने, यसरी यो टाइट गर्ने, अनि यसलाई यो अलिकति थोरै अलिकति बढी भयो, थोरै अलिकति यसलाई ब्याक गर्छु है। ल साथीहरू, म स्वेजिङको लागि मेरो यो रेडी भइसक्यो र म स्वेजिङ गर्न गइरहेको छु है त। अब कसरी स्वेजिङ गर्न सकिन्छ, यो पाइपलाई कसरी स्वेजिङ गर्ने। ल यो घाट जुन छ यो ख्याप्प यो यसरी यो घाट ठ्याक्कै यहाँ बस्नुपर्छ है त, नभए तपाईँको यो तपाईँलाई गाह्रो हुन्छ गर्न। त्यसैले यो घाटमा बस्नुपर्छ र यसरी यो चाहिँ नि यहाँ राखिसकेपछि अब यसलाई बिस्तारै यसरी घुमाउँदै लाने हो, यसरी घुमाउँदै गएपछि यो पाइपको साइज यहाँ फ्लेयर हुँदै गयो, ठुलो हुँदै गयो, यो होल ठुलो हुँदै गयो, स्वेजिङ हुँदै गयो। अब यो यसलाई चाहिँ यसरी घुमाउँदै गएपछि यो साइज ठुलो हुँदै गयो र फेरि यसलाई हामी एकचोटि यसलाई पुनः यसलाई खोलेर हामी ब्याक गर्न सक्छौँ, किनकि पहिलाको यसको साइज थियो, कटिङ गर्दाखेरि यो होल सानो भएको थियो, धेरै सानो थियो, अहिले गर्दाखेरि अलिक ठुलो भयो। अब यसलाई हामी ब्याक फेरि गएर यसरी यसलाई चाहिँ हामी अझै यसलाई बाहिर ल्याएर अनि यसरी हामी ठुलो बनाउन सक्छौँ, अझै ठुलो, किनकि ठुलो बनाएन भने यसलाई अलिकति अझै सार्नुपर्छ है त। हामीले यसलाई यति जति सार्नुपर्छ है त। अब यो सारिसकेपछि अब हामीले यसरी फेरि पुनः यसलाई टाइट गरौँ। ल साथीहरू, यो कम्प्लिट यो भइसक्यो, यो भइसक्यो। अब यसमा हामीले यो पहिलाको 1/4 साइजको पाइप र अर्को 1/4 साइजको पाइपलाई हामीले यो दुइटै एकै साइजको हो, तर यसमा मैले स्वेजिङ गरिसकेको छु। यो हो, यसको होल ठुलो भइसकेको छ है। हामीले सजिलै तरिकाले यसलाई छिराएर यसरी यो यसरी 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 हामीले छिराएर सजिलै अनि तरिकाले हामी यसलाई वेल्डिङ गर्न सक्छौँ। यदि यो छिराएको छैन भने हामी वेल्डिङ गर्न सक्दैनौँ, हामीलाई वेल्डिङ गर्नलाई गाह्रो हुन्छ। हामीले वेल्डिङ गर्दाखेरि यसमा यसरी पसेन भने वेल्डिङ गर्दाखेरि ब्रेजिङ त्यहाँभित्र त्यो मुखमा गएर बसिदिन्छ र ब्लक हुने सम्भावना धेरै हुन्छ। त्यसैले यसरी हामीले यो स्वेजिङ चाहिँ गर्नैपर्छ है। यो भिडियो म यहीँ अन्त्य गर्न गइरहेको छु र मेरो भिडियोलाई लाइक अनि सेयर सब्सक्राइब गरी हैन साथ सहयोग गरिदिनु होला। र तपाईहरुलाई आगामी दिनमा मेरो भिडियो म यस्तै यस्तै जानकारीमूलक सन्देशमूलक भिडियोहरू ल्याउने छु र यति भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।